साथीहरूले अलिकति यसलाई पोजिटिभ तरिकाले लिइदिनु होला, नबङ्गाइकन राखिदिनु होला। गएको वर्ष मात्रै, गएको आर्थिक वर्षमा तारजालीको विषयमा जो विवाद भयो नि, विवाद भइसकेपछि मेयर साहबको कोठामा 40-45 वटा फाइल गयो नि, अड्क्यो नि। भोलि कुनै एउटा विषयमा, कुनै वार्डसँग कुनै एउटा फाइलको विषयमा
श्रीमान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका 20 वडाका आदरणीय अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित महाशाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यो धरान उपमहानगरपालिकाको भविष्य कोर्ने सभा, यो कार्यपालिका बैठक, यो भविष्य कोर्ने सभा नगरसभाको चाहिँ पूर्वार्धमा बस्न लागिरहेको यो कार्यपालिका बैठकमा उपस्थित सबैमा पुनः एकपटक न्यानो नमस्कार तथा हार्दिक स्वागत ज्ञापन गर्न चाहन्छु। आजको यस कार्यपालिका बैठकको धरान उपमहानगरपालिकाको सातौँ कार्यपालिका यो आर्थिक वर्ष 2082-83 को सातौँ कार्यपालिका बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद।
त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि श्रीमान उपप्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 सम्मका सबै अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा धरान उपमहानगरपालिकाका नगर कार्यपालिकाका सबै सदस्यज्यूहरूलाई पनि एकमुष्ट रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। एवं उपस्थित सबैलाई स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यस कार्यपालिका बैठकलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। वेद सरलाई यो कार्यपालिकाको बैठकमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत छ। आजको हाम्रो बैठकमा खास त्यस्तो एजेन्डाहरू केही छैन। अस्तिको बैठकमा हामीले सबै कुराहरू पास गरिसकेका छौँ, बजेटसँग सम्बन्धित कुराहरू। तथापि त्यसमा केही प्रतिवेदनहरू अध्ययन गर्ने र त्यो अध्ययन गरेको प्रतिवेदनहरूलाई चाहिँ अनुमोदन गर्ने, त्यो अध्ययन नगरिकन त्यतिकै पेस भएको प्रतिवेदनलाई चाहिँ पास गर्न सकिन्न भन्ने ठहर हाम्रो भएको कारणले दुईवटा प्रतिवेदनलाई पास गर्ने भन्ने सम्मको एजेन्डा मात्रै आज रहेको जानकारी गराउन चाहन्छु। बैठकको गणपूरक सङ्ख्या पुगेको भनेर अनुमोदन गर्नका लागि म सभालाई अनुरोध गर्न चाहन्छु।
मेयर सर, म एउटा कुरा राखिहाल्छु, म ठ्याक्कै यही एजेन्डाकै विषयमा प्रवेश गराउनु पर्नेछ। बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, यो फागुनमा निर्वाचन पनि घोषणा भइसकेको छ। हाम्रो बजेट बनाउने काम पनि 2-3 महिना ढिलो भयो। हामीले द्रुत गतिमा आज बजेट पास भइसकेपछि नगरसभाबाट काम गर्नुपर्ने हुन्छ। गएको वर्ष 16 नम्बर वार्डको तारजालीहरूको विषयमा अलिकति विवाद आइसकेपछि मेयर साहबकोमा फाइलहरू बस्यो। त्यो फाइलहरूले गर्दा धेरै भुक्तानीहरू पनि भएन, अहिले क्रमागतमा आयो। रातो किताबमा परिसकेका योजनाहरू, समावेश भएका योजनाहरू प्रमुख प्रशासकीयबाट तोक लागिसकेपछि त्यसलाई कार्यान्वयनमा लानुको लागि सहज तरिकाले जाओस्। फेरि मेयर साहबकोमा त्यो फाइल जानुपर्ने अनि फेरि मेयर साहबले ओके भनेपछि अगाडि बढ्नुपर्ने, यो गलत परम्परा हो। यसले काममा ढिलासुस्ती हुन्छ। यदि त्यो प्रक्रिया नपुऱ्याई कहीँबाट कुनै कर्मचारीले गरेको छ भने भोलि तपाईँले कारवाही गर्ने अधिकार तपाईँलाई छँदैछ, तर तपाईँकोमा त्यो फाइल गएर बस्नुपर्ने अनि तपाईँले हेर्नुपर्ने, अगाडि जानुपर्ने। रातो किताबमा नगरसभाले गरेको निर्णयलाई फेरि त्यो मेयर साहबकैमा जानुपर्ने भन्ने जुन किसिमको यो छ, यसलाई चाहिँ स्पष्ट रूपमा यहाँ एजेन्डामै राखिएर अब आउने दिनमा चाहिँ त्यो खालको परिपाटी धरान उपमहानगरपालिकामा हुनु हुँदैन। प्रमुख प्रशासकीयज्यूले पनि यसमा अलिकति स्पष्ट पारिदिनु पर्यो। रातो किताबका योजनामा छनौट भइसकेको नगरसभाले पास गरिसकेको कुराहरू फेरि मेयर साहबकोमा त्यो फाइल जानुपर्ने कारण चाहिँ के हो, यो विषयमा क्लियर पारिदिनु पर्यो। अब आउने 82-83को यो नगरसभाले पास गरेको बजेटहरू फेरि मेयर साहबकोमा गएर फाइल अड्किने, कामहरू ढिला सुस्ती हुने भन्ने खालको भयो भने चाहिँ त्यो चाहिँ मान्य हुँदैन, त्यो नियमसँग छैन। यो कुरामा चाहिँ आइटम क्लियर गरिदिनु पऱ्यो र एजेन्डामा राखेर यसलाई निर्णयमा पनि प्रवेश गराउनु पऱ्यो भन्ने जोरदार माग गर्न चाहन्छु। हस् त, धन्यवाद। मेयर सर, यो विषयमा अलिकति तपाईँले नै
धन्यवाद छ अध्यक्षज्यूलाई। यो मेरोमा किन फाइल आउनुपर्ने भन्ने कुराहरू जुन उठाउनु भएको छ होइन, अब हुन त आफ्नो आफ्नो व्याख्या विश्लेषण रहेछ नियमको। म मेरो एङ्गलबाट व्याख्या गर्छु, तपाईँहरू आफ्नो एङ्गलबाट गर्नुहोस्, त्यो चिज छ। अब त्यो कार्यान्वयन गर्ने तहमा चाहिँ नगर प्रमुख रहेको कारणले गर्दाखेरि होइन, मैले के कुराहरू चाहिँ कार्यान्वयन गर्ने के नगर्ने भन्ने कुराहरूमा मैले चासो दिनु चाहिँ नियमन होइन गर्न चाहिँ मेरो अधिकार छ होइन। अब हामी ऐन कानुन मानेर अगाडि बढेका छौँ, त्यसले गर्दाखेरि अब त्यो ऐनले दिएको अधिकार मैले प्रयोग गरे हो होइन, त्यो चिज हो। अब त्यसलाई तपाईँहरूले अन्यथा मान्नुहुन्न भन्नु। अब जस्तै बजेट मात्रै बनाउने त्यस पछाडि केही नियमन नगर्ने भन्ने त हुँदैन होला होइन। त्यसो भएको कारणले गर्दाखेरि नत्र त बजेट मात्रै बनाउने त्यस पछाडि हामी होलिडेमा जाँदा पनि हुन्छ होला। के अरे कार्यकारी तपाईँको चाहिँ नि भन्नुको मतलब प्रमुख प्रशासकीय अधिकृत हो, उहाँ कार्यकारी होइन। पहिला त्यो एउटा जनप्रतिनिधि नभएको अवस्थामा चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकारी भनिन्थ्यो। कार्यकारी चाहिँ प्रमुख प्रशासकीय अधिकृत नै हुन्थ्यो अहिलेको अवस्थामा। त्यो चुनाव नहुँदाखेरि जनप्रतिनिधि नभएको बेलामा कार्यकारी प्रमुख भनिन्थ्यो के अरे, अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत हो। त्यसले गर्दाखेरि त्यो बजेटका कार्यक्रमहरू कार्यान्वयन गर्ने होइन सिग्नेचरकर्ता चाहिँ नगर प्रमुख भन्ने चाहिँ ऐनमा व्यवस्था भएको कारणले मैले चाहिँ त्यो नियमन गरेँ। मैले यो कुरा चाहिँ यहाँहरूलाई यसरी जानकारी गराएँ, त्यो चिज हो।
रातो किताबमा आइसकिसकेपछि त्यसलाई प्रक्रिया
रातो किताबमा त आएको हुन्छ, रातो किताबमा आइसक्छ। रातो किताबमा आइसकेपछि त्यसलाई कार्यान्वयन गराउने तहमा होइन the executive body, the authority भनेको चाहिँ मेयर हो क्या। अब यसलाई चाहिँ हामीले अब
उहाँले भन्ने हो कि
कानुनी विश्लेषणमा जाँदाखेरि पनि हुन्छ, यहाँ प्रष्ट रूपमा भनिएको छ होइन, कसलाई के काम खटाउने, कसलाई के अराउने, नियमन गर्ने अधिकार सबै तपाईँको चाहिँ नगर प्रमुखमा रहेको कारणले अब कसैले गरेन होला, पहिला गरेन, उसले बुझेन गरेन, तर मैले बुझेँ त्यो गरिरहेको छु।
प्रमुख
त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने पनि छैन, त्यो हाम्रो नगरकै हितमा भइरहेको छ। अब कतिपय स्रोत छैन भनेदेखि तपाईँको चाहिँ नै हामी ब्याङ्क्रप्ट हुनुपर्ने स्थिति नआओस् भनेर होइन। अब यो विगतको चाहिँ नै आर्थिक वर्षलाई नै यहाँले इङ्गित गरेर भन्नुभएको हो भन्ने मैले बुझेको छु। अब हामीले काम गराउँछौँ, टिडङ काम गराउँछौँ, गराइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ भरे तपाईँको चाहिँ हामीसँग नभएर प्रमुख प्रशासकीय अधिकृतले पनि बिदा लिएर बस्नुपर्ने अनि मेयर पनि होलिडेमा जानुपर्ने स्थिति आयो भने भोलि हाम्रै नगरपालिकाको चाहिँ नै इज्जत घट्छ कि भन्ने लाग्यो। हाम्रै छिमेकी पालिकाहरूमा पनि त्यो घटनाहरू घट्यो अस्ति होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब हामीले प्रक्षेपण गरेको अनुसारको चाहिँ भएको छ कि छैन भन्ने कुराहरूलाई नियमन गरेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। यसलाई चाहिँ हामीले विधिसम्मत त्यसरी बनाऊँ भन्ने मेरो अनुरोध छ। र मैले 2 नम्बरको एजेन्डा वाचन गर्न चाहेँ। यसअघि मिति तपाईँको चाहिँ नि 82/6/2 मा बसेको कार्यपालिकाको बैठकमा जम्मा 10वटा निर्णयहरू पेश भएका थिए।
क्लियर भएन क्लियर भएन यो कुरा, क्लियरै भएन त्यो।
उक्त पेश भएका निर्णयहरूमध्ये केही निर्णयहरू कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु।
मेयर सर, यो होइन, यो पढेर जानु होला।
पढेर सुनाउनु।
एजेन्डा के अरे निर्णय पढेर
होइन, एकछिन म त्यो थोरै राख्छु। यस सभाको अध्यक्षज्यू, नगर प्रमुखज्यू, होइन, मैले उहाँ मुरारी दाईको कुरालाई जोड्नु मात्रै खोजेको हो।
होइन, यो एजेन्डामा छिरौँ न। ए ओके, एजेन्डामा छिरौँ न।
त्यो अलिक क्लियरै भएको छैन कि मेयर सर।
यस सभाका अध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मिडियाकर्मी साथीभाइहरूलाई सबैलाई शुभ बिहानी, अभिवादन। मैले थोरै मुरारी दाईको कुरालाई चाहिँ अलिक जोड्नु मात्रै खोजेको हो। जस्तै तर्जुमा समितिहरू सबैबाट पारित भएर आइसकेका योजनाहरू त हुन्छ रेड बुकमा। अब त्यो रेड बुकमा आइसकेका योजनाहरू चाहिँ तपाईँ सामु लगिराख्दाखेरि चाहिँ तपाईँले रोक्ने कि नरोक्ने भन्ने प्रश्न सायद मेरो विचारमा उहाँको प्रश्न चाहिँ त्यो थियो होला। सबैतर्फबाट अब कार्यान्वयन भएर आइसकेको कुरालाई चाहिँ नरोक्नुपर्छ भन्ने चाहिँ उहाँको तर्क होला।
मैले किन रोक्नु र? होइन, नरोक यस्तो हो क्या, तपाईँहरूलाई मैले के कुरा राख्न चाहेँ भन्दाखेरि कार्यकारी अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हुन्छ,
प्रमुख प्रशासकीय अधिकृतको काम चाहिँ के हो सोध न। प्रमुख प्रशासकीय
एक्जिक्युसन भन्छ क्या, होइन? लेजिस्लेसन एन्ड एक्जिक्युसन भनेको दुईवटा फरक कुराहरू होइन। हामी बनाउँछौँ, नीति बनाउँछौँ, नीति नै हो बजेट पनि के आर्थिक नीति हो नि त, त्यो बनाउँछौँ। त्यो बनाउने अधिकार चाहिँ कोसँग हुन्छ त? त्यो चाहिँ अहम प्रश्न हो। भन्दा पहिला तपाईँको जनप्रतिनिधि नहुँदाखेरि कार्यकारी उहीँ हो, जनप्रतिनिधि कोही थिएन, कार्यकारी अधिकृत। अहिले कार्यकारी अधिकृत हो कि प्रमुख प्रशासकीय अधिकृत हो त उहाँको टाइटल। त्यसले गर्दाखेरि कार्यान्वयन गर्ने तहमा होइन चाहिँ नगर प्रमुख रहन्छ, किनभने जनताले चुनेको मान्छेले कार्यान्वयन गर्ने होला नि त, कि कर्मचारीले कार्यान्वयन गर्ने हो त? यो कुरा चाहिँ तपाईँको ऐनमा भएको कारणले गर्दाखेरि होइन मात्रै होइन भनेदेखि चाहिँ हामीले कस्तो भने मैले अघि भने हामी बजेट बनाइदियौँ, उहाँलाई सुम्पिदियौँ, उहाँले गरिहाल्नुहुन्छ, हामी जाउँ होइन। जस्तै वडामा कुनै एउटा अब के अरे उ गरौँ, वडामा गरौँ है त कुरा। अब वडामा वडा सचिव तपाईँहरूको प्रमुख प्रशासकीय अधिकृत हो, तपाईँले साइन नगरिकन होइन सबै सचिवले गर्नु थाल्यो भने होइन त्यो अधिकार चाहिँ जनताको अधिकार कार्यकारी हो कि लोकसेवा भिडेर आएको अथवा चाहिँ कुनै तरिकाले चाहिँ नियुक्ति भएको कर्मचारी हो त भन्ने चिज। अब तपाईँले नगरपालिकाको हकबाट यो कुरा हेर्नुभयो, तर वडाको हकबाट हेर्दाखेरि त तपाईँलाई नदेखाइकन, तपाईँलाई नसुनाइकन होइन कुनै पनि तपाईँको चाहिँ योजना अथवा कार्यक्रम सानो होस् या ठुलो होस् लागु हुन थाल्यो भने तपाईँहरूको औचित्य सकिँदैन र। यो चिज चाहिँ यसरी बुझ्नुपर्छ। म यो कुरा जानकारी गराउन चाहन्छु र अब यो अरूतिर
यो मलाई मेयर साहब अलिकति यो मिडियाकर्मी साथीहरूलाई अलिकति ध्यान म केन्द्रित गराउन चाहन्छु है। साथीहरूले अलिकति यसलाई पोजिटिभ तरिकाले लिइदिनु होला, नबङ्गाइकन राखिदिनु होला।
प्रमुख प्रशासकले के भन्दै हुन्थ्यो नि।
गएको वर्षमा चाहिँ, गएको आर्थिक वर्षमा तार जालीको विषयमा जो विवाद भयो नि, विवाद भइसकेपछि मेयर साहबको कोठामा 40-45वटा फाइल गयो नि, अड्क्यो नि। भोलि कुनै एउटा विषयमा कुनै वार्डसँग कुनै एउटा फाइलको विषयमा विवाद भयो भने सारा 20वटा वार्डले दुःख पाउनुपर्ने, सारा काममा काम गर्ने उपभोक्ता समितिहरू, सारा ठेकदारहरूले दुःख पाउनुपर्ने, यो खालको परिपाटीको अन्त्य हुनुपर्छ भन्ने बुझाइ हो। यो कार्यपालिकामा सबैभन्दा ठुलो, नगरसभाभन्दा ठुलो मेयर पनि हुँदैन, उपमेयर पनि हुँदैन, वडा अध्यक्षहरू पनि हुँदैन, कोही पनि हुँदैन। त्यसैले नगरसभाले पास गरिसकेका चिजहरू त्यसलाई कार्यान्वयन गर्ने एउटा पाटो प्रक्रिया हुन्छ।
हो।
डाइरेक्ट प्रमुख प्रशासकीयकोमा पनि आउँदैन नि, त्यो प्रक्रियागत ढङ्गले आउँछ नि। प्रक्रियागत ढङ्गले आइसकेपछि काहीँ कुनै पनि इन्जिनियरले, सब इन्जिनियरले अथवा फाँटका कर्मचारीहरूले कसैले पनि बदमासी गरेको छ भने भोलि त्यसलाई कारवाही गर्ने अधिकार त मेयर साहबसँग रहन्छ नि। तर अनावश्यक रूपमा त्यो प्रक्रियामा गइरहेको फाइलहरू मेयर साहबको कोठामा ल्याएर भोलि बार्गेनिङको भर चाहिँ बन्देज बन्नु हुँदैन भन्ने कुरा हो। गएको पीडा तपाईँ हामी सबै पत्रकार साथीहरू सबै लाग्नु भएको थियो नि अस्ति, मिडियाकर्मी साथीहरू, तपाईँहरू 16 नम्बरको जालीको केसमा पनि तपाईँहरू सबै आउनु भएको थियो। त्यति लामो लफडाबाजी भयो यहाँ, कति गरेर हामीले मिलायौँ त्यो कुराहरू। भने भोलि त्यो खालको अवस्था फेरि सिर्जना नहोस्, धरान उपमहानगरपालिका सहज रूपमा अगाडि बढोस्, जसको जे जे अधिकार हो त्यो मात्रै कार्यान्वयन गरोस्। कुनै फाइलमा शङ्का लाग्यो भने, कोही कर्मचारीमाथि शङ्का लाग्यो भने कारवाही गर्ने अधिकार त मेयर साहबलाई छँदैछ नि। कार्यपालिकाले कारवाही यहाँ आयो भने कार्यपालिकाले कारवाही गरिहाल्छ नि। त्यसैले नगरसभा जस्तो सबैभन्दा ठुलो नगरसभाले पास गरिसकेका कुराहरूलाई अनावश्यक रूपमा फेरि त्यसलाई कार्यान्वयन गर्ने कुरामा झन्झटहरू गर्नु हुँदैन भन्ने कुरा हो।
यदि यस्तै हो भने भोलि धरानमा कसले काम गर्छ? कुन उपभोक्ता समितिले काम गर्छ? कुन ठेकदारले काम गर्छ? किन आउनु टेन्डर धरानमा? एउटा योजनाको पैसा दुईटा वर्ष जाँदा पनि पाइँदैन भने किन गर्छ मान्छेले? त्यसैले यी झन्झटहरूबाट मुक्त हुनुपर्छ भन्ने मिडियाका साथीहरू तपाईँहरू क्लियर हुनुहोला। अस्ति एउटा फाइलको कारणले गर्दा 45वटा फाइल मेयर साहबको कोठामा बन्देज भएको अवस्था थियो, त्यहाँबाट कसरी मुक्त गराइला? यो विषयमा प्रमुख प्रशासकीय सरले पनि अलिकति क्लियर पारिदिनु पऱ्यो। कानुनी पाटो के हो, कानुनी पाटोको विषयमा पनि क्लियर गरिदिनु पऱ्यो। जानुपर्छ कि पर्दैन त्यो पनि भनिदिनु पऱ्यो तपाईँहरूले।
तपाईँले अलिकति प्रस्ट्याइदिनु न, अलिकति प्रस्ट्याइदिनु न,
यो विषयमा अलिकति तपाईँले क्लियर चाहिँ पारिदिनु पऱ्यो।
म अलिकति राख्छु ल त्यो ल यो बारेमा।
यो हामी एजेन्डामा चाहिँ छिर्दा हुन्थ्यो, यसले ढिलो गर्छ
साथीहरूले मेयर
अलिकति चाहिँ
होला होइन।
साहबलाई म अझै यसै राख्छु ल।
प्रस्ट्याइदिने काम चाहिँ गरिदिनुहोस् तपाईँले। सबै कुरा विङ विङमा राखेर।
उपप्रमुख प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, नमस्कार, अभिवादन। यही प्रश्न एकदम उठेको उठेकै छ कि 16 नम्बरका वडा अध्यक्षज्यूले उठाउनु भएको कुरा र हाम्रो कार्यपालिका सदस्यज्यूले उठाउनु भएको कुरामा चाहिँ एकदम मलाई कस्तो लाग्छ भन्दाखेरि वास्तवमा हामीभन्दा कार्यपालिकाभन्दा माथि छ नगरसभा। यो कार्यपालिका हामी वडा अध्यक्ष वा मेयरभन्दा माथि छ कार्यपालिका होइन। अब त्यसले गर्दाखेरि हामी नगरसभा र नगर कार्यपालिकाप्रति जिम्मेदार हुनुपर्छ भन्ने हो। अब योभन्दा अघिल्लोचोटिको ट्रेन्ड के आइरहेछ भन्दाखेरि हामीले निर्माण गरेको बजेटको 10% कार्यान्वयन नगर्नुपर्ने अवस्था आयो वा हाम्रो बजेट अभाव हुने भयो नपुग्ने भयो भने प्रमुख प्रशासकीय अधिकृतलाई नै 10% बजेट प्रत्येक योजनामा घटाउने भनेर त्यो कार्यान्वयन नगर्ने भन्ने राइट उहाँलाई दिएको छ। अब 10% भन्दा बढ्ता भोलि कार्यान्वयन गर्न नसक्ने स्थिति आयो करिब 20%सम्म भने नगर कार्यपालिकाले त्यो 20%सम्म बजेट घटाएर कार्यान्वयन गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो कार्यपालिकालाई जिम्मेदारी छ। अब तर यो अधिकार कतादेखि कता पुगेको छ बोल्यो भने अप्ठ्यारो छ होइन। कम्तीमा ऐन कानुन चाहिँ अलिकति हामीले हेरेरै जानुपर्छ कि भन्ने मेरो बारम्बार उठ्ने प्रश्न हो। अब प्रमुखज्यूलाई पनि लाग्दो हो, मलाई पनि लाग्दो हो। यहाँ बेला बेला चाहिँ फाइलहरू रोकिने, मन पऱ्यो भने जाने, मन नपऱ्यो भने नजाने, अहिले थुप्रैको गाली खाइरहेको छ, म आफूले चाहिँ खाइरहेको छु होइन। थुप्रै के अरे फाइलहरू चाहिँ मेयर साहबले लगेर हेरिदिएर दिइहाल्यो त भइहाल्थ्यो, लगेर नहेरिकन राखेर म एकछिन भन्दिनँ, अब मान्छेहरू हुन्छ धेरै बोल्यो भने भनेर गाली खाइहालिन्छ हेर्नुहोस्। त्यसले गर्दा कम्तीमा नगर प्रमुखज्यूले नियमन गर्ने, हेर्ने, बुझ्ने अथवा त्यो गर्ने राइट प्रमुखलाई पनि छ, उपप्रमुखलाई पनि छ, आफ्नो ऐनमा व्यवस्था भएको कुराहरू छन्। यो कुरा चाहिँ कम्तीमा हामीले बुझौँ न। नगर प्रमुखज्यूले अब प्रमुख भयो भने सबै कुरो हेर्ने नै हो हेर्नुहोस् हामीले, तर ऐनमा निर्दिष्ट भएको कुराहरूलाई हामीले पालना गर्ने भने विवादै हुँदैन होइन। प्रमुख प्रशासकीय अधिकृतज्यूले नगरसभाबाट अनुमोदित कार्यक्रमहरू कार्यान्वयन गर्ने हो, तर त्यो कार्यान्वयन गर्दाखेरि नगर प्रमुखज्यूसँग सल्लाह गर्नुहुन्छ, उपप्रमुखज्यूसँग सल्लाह गर्नुहुन्छ, आवश्यकताको आधारबाट वडाध्यक्षले सल्लाह गरेरै गर्ने हुनुहुन्छ होला। तर त्यसो गर्दाखेरि अब यो के खालको अधिकार हो त्यसलाई अलिकति नगर प्रमुखज्यूलाई फेरि पनि यो नगरसभा हुन आँट्दैछ। नगरसभा भनेको हामीभन्दा माथिको तह हो, नगरसभाले नै अनुमोदन गरिसकेको कुरा कसैले रोक्न मिल्दैन त, रोकिएको छ, यहाँ त रोकिएको छ नि त, काटिएको छ, त्यो अधिकार खोसिएको छ। त दुईवटा कुरा छ, बजेटको चाहिँ नि त्यो अङ्क पनि हामीले निर्माण गरेको बजेट अङ्क कार्यान्वयन गर्न सक्ने स्थिति आएन भने 10% तजबिज प्रमुख प्रशासकीय अधिकृतलाई ऐनले व्यवस्था गरेको छ। त्योभन्दा बढ्ता भयो भने 20%सम्म घटाउनु पर्ने, 20%सम्म चाहिँ बजेट कार्यान्वयन नगर्नको निम्ति जानुपर्ने अवस्था आयो भने नगर कार्यपालिकाले अनुमोदन गर्नुपर्ने छ। अब नगर प्रमुखज्यूले ल्याएर अब घरमा राखेपछि त्यो त भएन, हेर्नुहोस्, त्यो ऐन अन्तर्गत भएन, त्यो कानुन व्यवस्था अन्तर्गत भएन। अब नगर प्रमुखज्यूको इच्छा अनुसार भएको भयो त्यो चाहिँ, त्यसो चाहिँ नगर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा, मेरो पनि है। अनि सबै कुरा अनुसार यसो गर्दाखेरि नगर प्रमुखज्यूलाई हामी यहाँको चाहिँ ऐनले व्यवस्था गरेको कुराहरूलाई कार्यान्वयन गरेर जाउँ, त्यसलाई आत्मसात गरेर जाउँ। त्यसो गर्दाखेरि झैझगडा पनि हुँदैन, लफडा पनि हुँदैन। एउटा एउटा फाइलको विवाद समस्या भयो भने त्यो बारेमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कार्यपालिकामा लान सकिन्छ, सामूहिक छलफल गर्न सकिन्छ भन्ने कुरा फेरि पनि म नगर प्रमुखज्यूलाई यो कार्यपालिकाको बैठकमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र नगरसभाबाट निर्माण भएका बजेट अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर नगर कार्यपालिकाले बारम्बार भन्ने गरेको छ, नगरसभाले भन्ने गरेको छ। अङ्क पर्सेन्ट घटाउनु पर्ने हो भने सिस्टममा घटाउँ, प्रमुख प्रशासकीय अधिकार उहाँले प्रयोग गर्नुहुन्छ, त्यो तपाईँले नै भन्नुहोस् प्रमुख प्रशासकज्यूलाई, त्यो हाम्रो समस्या भएन। अनि त्यसभन्दा ठुलो अङ्क घटाउनु पऱ्यो 20%भन्दा सम्म घटाउन नसकिने, कार्यान्वयन गर्न नसकिने भयो भने यही कार्यपालिकाबाट अनुमोदन गरेर अबदेखि कारण यति हुने भयो भनेर चाहिँ नि कारण चाहिँ तपाईँले नै प्रस्ताव गर्नुहोस्, हामी तारिक ठोकाउँला, त्यो नियमबाट जाउँ भन्ने कुरा म फेरि पनि राख्दै मैले यो चाहिँ उहाँहरूले राखेको कुराहरूमा प्लस मात्र गरेको मेयर साहब।
ठिक छ, ठिक छ, ठिक छ।
प्लस
के अरे यहाँहरूको कुरा मैले सुने, बुझेँ पनि, होइन, बुझेँ पनि मैले, र मलाई आशा छ यहाँहरूले पनि मेरो कुरा बुझ्नुभयो होला, होइन? अब सुन्ने बुझ्ने कुराहरू हाम्रो छलफल चलि नै रहन्छ। हामी एजेन्डामा फोकस हुनको लागि मैले आग्रह गर्न चाहेँ। अब यहाँ तपाईँहरूले गर्न चाहेको कुरा मैले रोकेर, होइन, विकास रोक्ने कुरा आउँछ र भनेको एउटा प्रमुखले
होइन, एकपल्ट मेयरज्यू, हाम्रो प्रमुख प्रशासकीयज्यूबाट एक शब्द चाहिँ के रहेछ सुन्नु पाए राम्रो हुन्थ्यो कि भन्ने मात्र हो।
ए बोल्नु न त,
मिलाएर चाहिँ सबैलाई विङ विङमा राखेर बोलिदिनुहोस् त, के रहेछ जे हो त्यो भनिदिनुहोस्।
जे हो त्यो भन्दैन न, विन विन भन्छ, विन विन
कसैलाई घोच्ने, पोल्ने, छेक्ने, खेल्ने कुरो होइन, एकदम राम्रो कुरो बोलिदिनुहोस्,
ठिक छ,
जे हो त्यो भनिदिनु, हामीलाई केही छैन।
जे हो त्यो बोलिदिनुहोस्।
अब सबै कुरा कानुनले स्पष्ट व्यवस्था गरेको छ। अब यो ढिलासुस्ती नहुनेतर्फ म एकदम प्रतिबद्ध भएर काम गर्छु। कार्यकारी चाहिँ प्रमुख प्रशासकीय होइन भन्ने कुरा मेयर साहबले स्पष्ट गर्नुभयो।
सही
प्रशासकीय अहिले पहिले चाहिँ थियो कार्यकारी, अनि हाम्रो मुखमा चाहिँ त्यही हाम्रो बानी बोलीमा त्यही कार्यकारी शब्द जोडिएको छ।
थियो
कार्यकारी चाहिँ नगर प्रमुख नै हो, एक्जिक्युटिभ हेड, एक्जिक्युटिभ हेड। म चाहिँ एडमिनिस्ट्रेटिभ हेड हो, होइन। मैले प्रशासनिक ढङ्गले जनतालाई सेवा दिने कुरामा छिटो चाँडोभन्दा चाँडो सेवा फ्लो गर्ने कुरामा म एकदम प्रतिबद्ध छु। त्यसमा यहाँहरू सबैको साथ सहयोग चाहिन्छ। यहाँहरूको साथ सहयोग पनि छ, होइन। तलबाट माथिसम्म कहाँ कहाँ के के हुन्छ जनतालाई सेवा गर्ने कुरामा अवरोध नहोस्, सरर कुनै पनि काम गर्न सकियोस् भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। र यहाँहरूको पनि त्यो प्रतिबद्धतालाई म एकदम सम्मान गर्दै कानुनलाई अक्षरशः पालना गर्ने र अब यो फाइलहरू मेयर साहबले कुन फाइल के हो भन्ने कुरा हेर्न पाउनुहुन्छ, उहाँको कुरा हो। र त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ
खेल्ने काम चाहिँ
अगाडि बढाउने काम चाहिँ प्रशासनिक लेभलबाट हामी अगाडि बढाउँछौँ।
अनि अङ्क घट्ने चाहिँ के हो भन्नु त?
सबैप्रति अब त्यो रकमान्तरको कुरा छ।
अङ्क चाहिँ
अब
अङ्क घटाउने भनौँ न, रकमान्तर भन्दा पनि रकमान्तर घटाउने
अङ्क घटाउने कुरा चाहिँ अब त्यो बजेटको अङ्क घट्ने कुरा हुँदैन।
होइन, त्यो तपाईँले चाहिँ कानुन गर्दाखेरि
उहाँले उपमेयरज्यूले भन्नुभएको चाहिँ कार्यान्वयन गर्ने क्रममा रकमान्तरको कुरा हुन्छ, जस्तै 10% रकमान्तर प्रमुख प्रशासकीय गर्ने, त्यस पछाडि मेयर साहब कहाँ जाने, त्योभन्दा बढी चाहिँ कार्यपालिकाबाट गर्ने भन्ने कुरा हुन्छ।
6 महिनापछि
अङ्क घटाउने भन्ने कुरा नै एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर लगाउने भन्ने कुरा छ। उपमेयरज्यूले भन्न खोज्नुभएको त्यही हो, रकमान्तरको कुरा।
त्यो होइन, प्रमुख प्रशासकीय रातो किताबमा 10 लाख हुन्छ, दिने बेला यहाँ 5 लाखको तोक लाग्छ।
तपाईँ चुरो नचपाउनु न,
ए
त्यो चाहिँ के हो?
त्यो चाहिँ के हो भनेको?
त्यो चाहिँ अब आन्तरिक आयको अवस्थालाई, त्यो चाहिँ आन्तरिक आयको अवस्था, जस्तै अब हामीले आन्तरिक तर्फबाट बजेट विनियोजन गरिएको छ भने अब आन्तरिक आयको अवस्था के छ त्यसलाई दृष्टिगत गरेर हामीले हिउँदे नगरसभाबाट त्यसलाई चाहिँ
हो, यसको कुरा गरिँदैछ कि अब
त्यो चाहिँ वडागत जाने बजेटमा मात्रै हो कि नगरपालिका चलाउने बजेटमा पनि हो त? त्यो
सबैमा
सबैमा
सुन्नु न, होइन तपाईँले भन्न खोजेको नि तपाईँ ठिक छ, तपाईँलाई अप्ठ्यारो लाग्यो कि बोल्न चाहिँ
नगरपालिकामा त भएको देखिँदैन नि त,
होइन
त्यही ठिक छ, यता मलाई नै भन्नु भन्न चाहिँ, तर त्यो अङ्क घटाउने अधिकार, अङ्क घटाउने अधिकार चाहिँ कसलाई हुन्छ, तपाईँलाई
नगरसभालाई मात्रै छ।
होइन, अङ्क घटाउने अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई अङ्क घटाउने, बजेटको अङ्क घटाउने अधिकार हुँदैन, होइन।
कति हुन्छ, प्रमुख कसलाई हुन्छ भन्नुहोस् त? होइन, त्यो कारण गर्दा कसले घटायो त नि, कसको अधिकार प्रयोग गरेर घटाएको छ ल भन्नुहोस् त?
होइन, प्रमुख प्रशासकीय कहाँ घटाएको
त्यो घरभित्रको कुरो
अब कसले घटाएको त भन्नु न।
छैन, छैन, प्रमुख प्रशासकीय
यसो गरौँ न
ल ठिक छ, ठिक छ, ल अब
घटाएको छैन।
प्रमुखज्यू,
आइन्दा यस्तो नहोस्, भइगयो।
अब यो विषयलाई यहाँहरूले अब
होइन, तपाईँलाई
अब यो विषय
प्रमुख प्रशासकीय
अप्ठ्यारो
त्यो घरभित्रको कुरो घरभित्र राख्नु।
अधिकृतलाई अङ्क घटाउने अधिकार हुँदैन, तर
अब नहोस्,
तपाईँहरूको कुरो मिल्यो भने सबै कुरो मिलिहाल्छ,
भुक्तानी दिने कुराको हकमा चाहिँ आन्तरिक आयको
अब सिस्टम होस्, केही छैन, के
नमिल्दाखेरि बाहिर आउने त हो नि।
आन्तरिक अवस्थालाई हेरेर त्यसमा कतिसम्म भुक्तानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ।
कुरो हामीले बुझिहालेको छौँ, मैले बुझेँ।
प्रमुख प्रशासक के हो छोडिदिउँ अब यो ठिक छ, अब आइन्दा यस्तो
ठिक छ, ठिक छ।
हामी काम गर्दा गल्ती नगरौँ न, गल्ती नगरेपछि हामी
नहोस्, ल ठिक छ, अब नगरौँ
ठिक छ, ठिक छ,
भइगयो नि।
अब नगरौँ, अब यो दायाँ बायाँ नगरौँ, भइगयो,
सबैले त्यो गरौँ न त पहिला। र मैले 2 नम्बर
अब मेरो चाहिँ यो होइन, यो सानो कुरो छिराइहाल्छु कि त्यसपछि म
ठिक छ।
होइन, एजेन्डामा
बोल्दिनँ।
मेयर साहब
जाउँ न हजुर, ढिलो भइसक्यो।
होइन, म सानो कुरो छिराइहाल्छु, त्यो भरे यो इम्पोर्टेन्ट छ कि मैले अस्ति पनि आइनँ है। यो अब मैले के अरे तपाईँलाई कसैलाई मैले सम्बोधन गरिनँ।
तपाईँ अहिले भरे भन्दैन, छोडिदिनु यो मिलाउँ यो।
दसैँ तिहारको।